धन्यवाद कार्यक्रम सञ्चालक भाइ। आजका यस कार्यक्रमका अध्यक्ष महोदयज्यू, प्रमुख अतिथि बुद्धलाल मेचेज्यू, केन्द्रीय सभाका विभिन्न पदमा रहनुभएका सदस्यज्यूहरू, प्रदेश सभाका विभिन्न पदमा रहनुभएका सदस्यज्यूहरू, जिल्ला सभाका सभाध्यक्षज्यू, साथै विभिन्न पदमा रहनुभएका जिल्ला सदस्यज्यूहरू, त्यसै गरेर विभिन्न नगरबाट पाल्नुभएका नगरसभा अध्यक्षज्यू, सदस्यज्यूहरू र विभिन्न टोलबाट पाउनुभएका टोल सभा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू र यस हलमा उपस्थित भएका सम्पूर्ण अहिन्दु मूलवासी मङ्गोल दाजुभाइ दिदीबहिनीहरू र बुवा मम्मीहरूमा स्वीकार्नुहोस्, म कर्ण गोलेको तर्फबाट जय मङ्गोल। मङ्गोल नेसनल अर्गनाइजेसन विगतका दिनहरूमा हामीले भन्दै जाँदाखेरि 80% अहिन्दु मूलवासी भन्ने क्रममा हामी एउटा दौडानमा जाँदै गर्दाखेरि विभिन्न टोल, विभिन्न वडा, विभिन्न नगरमा जाने क्रममाखेरि हामीले विभिन्न नाराहरू लिएर गएकै हौँ र हाम्रो नाराहरू, हाम्रो एजेन्डाहरू, हाम्रो विधि विधानहरू सही पनि छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनले जुन हामी 2079 1 महिना 30 गतेको दिन चुनावी लड्ने क्रममा इलाम जिल्लाको विभिन्न ठाउँमा उम्मेदवारहरू खडा गरेर लडेकै हौँ। त्यसमा लड्ने क्रममाखेरि विभिन्न समस्याहरू, विभिन्न आर्थिक कुराहरू, विभिन्न सम्झौताको कुराहरू गर्ने क्रममा कतिपय दाजुभाइ तथा दिदीबहिनीहरूले गरेका पनि होला। त्यसमा पनि मैले देउमाई नगरसभाको वडा सभाबाट वडा अध्यक्षको पदमा उम्मेदवार दिएकै हुँ। त्यसमा मैले दुई चारवटा बुँदामा दुई चारवटा आफ्नो मनको कुराहरू मैले गाउँमा छरेकै हो। तर मलाई दुःख पनि लाग्छ, सुख पनि लाग्छ। सुख र दुःखको कुरा त मान्छेले भोगेरै जानुपर्ने हुन्छ। तर वास्तविकता के हो भने मङ्गोल नेसनल अर्गनाइजेसनको हामीले एउटा विधि विधानमा रहेर अलिकति काम पनि गर्न नसकेको हो कि जस्तो पनि मलाई महसुस भइरहेको छ आजको दिनमा। ताकि हामीले गाउँघरमा पुगेर अलिकति चुनावी प्रचार प्रसार गर्न अलिकति हामीले ढिलो पनि भएकै हो, समय पनि कम्ती दिएकै हो। समय बावजुद लड्दै जाँदाखेरि विभिन्न समस्याहरू आइपरेकै हो। त्यो समस्यालाई म अलिकति तपाईँहरू देउमाई नगरसभाको तर्फबाट थोरै समस्याहरू तपाईँमा राख्न पनि चाहे। मङ्गोल नेसनल अर्गनाइजेसनले देउमाई नगरसभाको 5बाट उम्मेदवार हामीले 4जना 5जना तयार पारेका थियौँ। तर बिचमा के आइदियो भने दलितको लागि वडामा जानुपर्ने, वडाबाट सिफारिस लिएर जानुपर्ने, त्यस पश्चात हामीले सिडिओमा गएर सिडिओको तोक हालेर निर्वाचन कार्यालयमा पुर्याउनु पर्ने एउटा हामीले यो सूचना पाएपछि हामीले त्यो काम गर्न सक्यौँ र मङ्गोल नेसनल अर्गनाइजेसनको 5जना उम्मेदवारमा हामीले एकजना दलित महिलाको उम्मेदवार हामीले खडा गर्न सकेनौँ। न त यो मैले गलत सुन्न पुगेँ, न त अरूले मलाई गलत सुनाए यो समाचार। त्यही समाचारमा हामी गयौँ र हामीले 4जना मात्रै उम्मेदवार खडा गऱ्यौँ। र 4जनामा पनि के हो भने मङ्गोल नेसनल अर्गनाइजेसनको 4जना उम्मेदवारहरू जे जस्तो भए पनि हामी लड्यौँ, लड्न पनि सफलै भयौँ र आजको दिनसम्म हामी सफलमै गइरहेका छौँ र खुसी पनि छौँ। र मङ्गोल नेसनल अर्गनाइजेसनको बिचमा चुनावी लड्ने क्रममा देउमाई नगरसभामा विभिन्न आक्षेपहरू आएको हो। त्यो आक्षेप भनेको मङ्गोल नेसनल अर्गनाइजेसनले नेपाली काङ्ग्रेससँग समन्वयन गठबन्धन गरेर गयो भनेर चुनावकै बिहान मात्रै हामीले भ्रम फैलाइदियो हामीलाई। त्यसमा पनि म अलिकति दुःखी नै छु। र पछिको दिनहरूमा अलिकति विस्तार हुँदै गएपछि यस्ता समस्याहरू धेरै नै आइपर्ने रहेछ।
त्यो समस्याहरूलाई हामीले हल गर्न सिक्नुपर्ने रहेछ अब। र यो पहिलो नम्बरमा एउटा भ्रम भयो। दोस्रो नम्बरमा कस्तो भने तपाईँको धनराज आइजिबी भन्ने मान्छेले मङ्गोल नेसनल अर्गनाइजेसनको जिल्ला सभा अध्यक्ष एमालेको र्यालीमा हिँडिरहेको छ भनेर एउटा तहस नहस गर्ने भ्रम फैलाइदिएको छ। उहाँलाई अब केन्द्र सभा, प्रदेश सभा, जिल्ला सभा, नगर सभाबाट कसरी के गर्नुपर्ने हो, कदम चाल्नुपर्ने आवश्यकता मैले देखेको छु। र मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता लगायत शुभचिन्तकहरू अलिकति पैसा र खानेकुरामा धेरै बिक्दो रहेछ। दुई चोक्रा मासु र एक गिलास रक्सीमा आफ्नो अमूल्य मत बेच्न पनि तयार हुँदो रहेछ। यो त मैले यो पालिको चुनावमा धेरै पनि भोगेको छु र भोग्ने क्रममा पनि कतिपयले त पैसा पनि माग्दो रहेछ। 100, 150, 2000, 3000, 5000सम्म मैले माग्यो, तर मैले दिनलाई सफल भएन उहाँहरूलाई। तर कोही चाहिँ गाईबस्तुको औषधि ल्याएर 100 रुपियाँ, कोही 150 रुपियाँ माग्ने, कोही चाहिँ चुनावी लड्ने क्रममा चाहिँ 2000 र 3000 मलाई दिनुपर्छ भन्ने। तर त्यो त हामीले सिकाएको होइन, पहिल्यैदेखि उहाँहरूले सिकेर आएको हो। त्यो उनीहरूकोमा बाध्यता पनि हो माग्नलाई, उहाँहरूले माग्यो ठिकै छ। तर अब आउने चुनावमा, अब आउने दिनहरूमा हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूले यति सजगता भएर जानुपर्ने भयो। गाउँ गाउँमा गएर प्रशिक्षण दिनु पर्ने, गाउँका सोझा सादा हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको लिम्बू, राई, तामाङ यी तिनटाहरूले अलिकति चाहिँ हामीले दैविलो तरिकाले प्रशिक्षण गराउनु पर्ने। मैले यो आउँदै यो गत गइरहेको चुनावमा त्यो समस्याहरू देखेँ। त्यो समस्यालाई हामीले न्यूनीकरण गर्नुपर्छ। अब मङ्गोल नेसनल अर्गनाइजेसनको प्रदेश केन्द्रीय तहबाटै, प्रदेशबाटै, जिल्लाबाट, नगरबाट सबैजना लागेर हामीले एउटा कठबद्ध तरिकाले हामी गाउँ गाउँ छिरेर, बस्ती बस्ती छिरेर मङ्गोल नेसनल अर्गनाइजेसनको भिजनहरू बोकेर दर्शनको कुरा गरेर सत्य तितो मिठा कुराहरूको उहाँहरूलाई दर्शाउँदै गयौँ भने हामी एक दिन सफलताको चुचुरोमा पुग्ने नै छौँ। हामी एक दिन जित हासिल गर्ने नै छौँ। तैपनि देउमाई नगरसभाको 7 नम्बर वडामा हामीले आकलन गरेको जति मत चाहिँ अलिकति नआएकै हो, नझरेकै हो। त्यहाँका समस्याहरू के हो त भन्दाखेरि मेन पैसा रहेछ। कसैले 2 लाख दिने, कसैले 3 लाख दिने, कसैले चामलै दिने, कसैले सिमेन्टै दिने, यी कुराहरू त मैले प्रष्ट रूपमा देखि पनि रहेको छु, भोगेर पनि आएँ। र यस्तो कमी कमजोरी कसैमा नहोस्। कोही आउने र्यालीमा फुल ट्याङ्की तेल हाल्ने, पर्सिको पल्ट नेपाली काङ्ग्रेसको र्यालीमा हिँड्ने, त्यस्ताहरू पनि धेरै हुँदो रहेछन्। तर त्यसमा पनि विशेष बिग्रेको मान्छे चाहिँ लिम्बू, राई, तामाङ रहेछ, 3 जाति रहेछ क्या यहाँनिर। तर त्यस्तो नहोस् भन्न चाहन्छु म। र अब फेरि पनि आउने इलेक्सनमा, फेरि आउने संसदीय चुनावमा हामीले सबैले हातेमालो गरेर अगाडि बढ्ने पर्ने आवश्यकता देख्छु। र विगतमा गरेको कमी कमजोरीहरू कसले गरेको छ उहाँहरूलाई एकदम केन्द्रीय सभा, प्रदेश सभा, जिल्ला सभाले ल्याएर उहाँहरूलाई के हो उहाँहरूको स्पष्टीकरण चाहिँ दिनुपर्ने मैले देखिरहेको छु। र आज मङ्गोल नेसनलको चुनावी समीक्षा कार्यक्रममा, यी समीक्षाको कार्यक्रममा सबै कुराहरू हुनुपर्छ भन्दै आजको यस कार्यक्रमबाट म पनि ओझेल हुन चाहे, बिदा हुन चाहे। सम्पूर्णमा जय मङ्गोल।